हजुर।
ओहो, ल नमस्कार।
ल, के छ अब विश्वभरबाट एनआरएनएका लिडरहरू आइसक्नु भएको छ, मैले उहाँ पनि देखिरहेको छु, ढाका टोपीमा सजिनु भएछ होइन?
आजदेखि माइकै भिलिदिनु क्या हो।
धन्यवाद।
ओके, के छ आजको यो आज भोलिको कार्यक्रमको एजेन्डा के हो मुख्य?
Thank you हजुर। आज यो एसिया 11 ल
हजुर, पहिला नामबाट जाउँ न होइन, हाम्रो रामप्रसाद।
म रामप्रसाद उपाध्याय, दक्षिण सुडान एनआरएन दक्षिण सुडानको प्रेसिडेन्ट।
हजुर
आजको यो आजबाट सुरु भएको यो 11औँ एसिया पेसिफिक रिजनल कार्यक्रममा चाहिँ स्पेसल्ली चाहिँ हामी विदेशमा बस्ने साथीहरू र विदेशमा भएको एनआरएनको डायस्पोराको साथीहरू चाहिँ नेपालमा इन्भेस्टमेन्ट कसरी गर्ने र हाम्रो यो लामो समयदेखि उठाउँदै आएको नागरिकताको विषयलाई अलिकति नेपालबाट राजनीतिक दलका प्रतिनिधिहरू आउनुभएको हुनाले उहाँहरूसम्म चाहिँ यो कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने मेन यो दुईवटा कुरामा चाहिँ फोकस छ।
हजुर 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 हजुर
र प्लस हाम्रो यो डायस्पोराको वेलफेयरहरू कसरी गराउने, हाम्रो विभिन्न देशमा रहेका एनसिसीहरू र आइसिसीले कोअर्डिनेसन कसरी काम गर्ने भन्ने कुराहरू पनि यो एसिया पेसिफिक रिजनल कार्यक्रममा अलिकति प्राथमिकताका साथ अगाडि बढिरहेको छ।
मुख्य। र त्यसै गरी हामीसँग अर्को दाइ पनि हुनुहुन्छ, मैले तपाईँलाई पनि ओके, हाम्रो लालसिंह खड्का दाइ हुनुहुन्छ, एनआरएनएको नेतृत्व गरिराख्नु भएको छ।
हजुर, नमस्ते नमस्ते।
हजुर, हजुरलाई पनि स्वागत छ न्युजमा।
हस्, धन्यवाद अनुराजी।
हजुर, के छ त अब यहाँ बिहानैदेखि हामीले देखिरहेका छौँ चहलपहल व्यापक थियो होइन, र अहिले यो नेपालमा लगानी अधिकांश भित्रिनुपर्छ, धेरै मात्रामा भित्रिनुपर्छ भन्ने जो मान्यता छ, त्यसले चाहिँ कतिको यो सदर होला?
हजुर हजुर, धन्यवाद। आजको सदनको यहाँको उपस्थिति, हलको उपस्थितिले र नेपाल सरकारका प्रतिनिधिहरू प्रतिपक्ष र पक्ष सबै दुई पार्टीका सांसदहरू माननीय आउनुभएको छ।
हजुर हजुर हजुर
उहाँहरूले निकै सकारात्मक कुरा राख्नु भएको छ कि हामी आजै गरिदिन्छौँ र भोलि नै गरिदिन्छौँ भन्ने जस्तै गरेर गर्नुभएको छ।
हजुर
पहिला जो त्रुटि भए त्यो अब दोहोरिने छैन। एक महिनाभित्रमा हामीले यो सबै लगानी नागरिकताको कामहरू हामी यहीँ पारित गरेर जान्छौँ।
हजुर
एक महिनाभित्रमा हामी चाहिँ एकदम प्रतिबद्धता गरेर जान्छौँ भनेर कुरा राख्नुभएको छ।
ओके
हामी पनि त्यसमा आशावादी छौँ भन्न चाहन्छु।
हजुर। भनेपछि आज र भोलि दुई दिन होइन, क्राउन प्लाजामा चाइनामा।
दुई दिनको कार्यक्रम, हजुर, चाइनाको आज र भोलि दुई दिनको कार्यक्रम र यो कार्यक्रम सके लगतै हाम्रो चाहिँ यहाँ फेरि यो गन्जाब सिटीको र फ्याक्ट्रीहरूको यहाँको अहिले विशेष बिजनेस एरिया डेभलपमेन्टको त्यो जग्गाहरू हामीले भिजिट गराउनेछौँ।
हजुर हजुर, ए हजुर, हस् हस्, हामी जोडिनेछौँ।
धन्यवाद। Thank you, thank you.